कस्तो लाग्यो यहाँलाई चलचित्र?
दामी छ, एकदम झकास, ठिकै।
एकदम राम्रो छ दाइ।
हजुर एकदमै राम्रो, सोचे जस्तै।
हजुर राम्रो छ।
कतिजना आउनुभयो फिल्म हेर्न?
हामी साथीहरू मिलेर 10 जना आएको।
कतिजना आउनुभयो फिल्म हेर्न?
हामी साथीहरू 9 जना।
कतिजनाको टिम हुनुहुन्छ तपाईँ?
हामी र 17 जना जतिको टिम।
17 जना।
गर्नुपर्ने हाम्रो भस्मे सरले चाहिँ धेरै राम्रो एक्टिङ गर्नुभएको छ, हँसाइरहनु भएको छ। दयाहाङजीले पनि एकदम राम्रो गर्नुभएको छ। सौगातजीको त कुरा के गर्नु, निश्चलजीको त डाइरेक्सन बवालै भइगयो नि। हजुर।
गत शुक्रबारदेखि प्रदर्शनमा आएको चलचित्र लुट २ ले शनिबारसम्म 3.5 करोडको व्यापार गर्न सफल भएको छ। पहिले नेपाली चलचित्र क्षेत्र सुस्ताएको समयमा एकाएक व्यापारिक रेकर्ड कायम राख्दै प्रदर्शन भएको चलचित्र लुट अहिले पनि दर्शकले सम्झने गर्दछ। यिनै चलचित्रको सिक्वेल लुट २ लाई पनि दर्शकहरूले उति नै माया दिइरहेको छ। चलचित्र लुट २ को व्यापार उत्तिकै रूपमा अगाडि बढिरहेको छ। सोमबारसम्म लुट २ को व्यापार नखस्कने अनुमान गरिएको छ। त्यसपछि दैनिक 70 लाखको एभरेज भन्दा माथि नै हुने आकलन छ। लुट २ लाई दर्शकको साथ कहिलेसम्म मिल्ने हो त्यसमा लुट २ को व्यापार जोडिएको छ। लुट २ हेरिसकेपछि कतिपयले अपेक्षा गरेको जति छैन भनेको छ। जे होस् दर्शकहरूले लुट २ लुट भन्दा राम्रो भएको पनि दावी गरेका छन्। समीक्षकहरूको लागि नभए पनि दर्शकहरूको लागि चलचित्र गतिलो साबित भएको छ। सुरुको दिनमा छक्का पन्जाको ब्रेक गरेको चलचित्रले पुरा व्यापारमा ब्रेक गर्ने हो कि होइन त्यो भने हेर्न बाँकी नै छ। चलचित्र लुट पहिलेकै सिक्वेललाई निरन्तरता दिँदै केही नयाँ विषयवस्तुमा आधारित छ। देशमा गएको विनाशकारी भूकम्प र त्यति बेला नै भएको नाकाबन्दीमा भएको कालो बजारीहरूको बारेमा चलचित्र घुमेको छ। चलचित्रले लुट 3 को पनि संकेत देखाएको छ। निखिल उप्रेतीको फ्यान बताउने गोफ्ले उर्फ दयाङ राई फेरि पनि बैंक लुट्न असफल भएको छ। हाकुकाले उर्फ सौगात मल्ल यो पटक पनि बैंक लुट्न सफल भएको छ। बैंक लुटिसकेपछि अब राजनीतिमा लागिन्छ भन्ने हाकुको सन्देशले देशमा रहेको भ्रष्टाचारी नेताहरूको चरितार्थ लुट 3 मा गर्ने देखिन्छ। लुट 2 का सबै कलाकार लुट 2 मा देखिएका छन्। एलिसा राई र अन्य केही कलाकार भने लुट 2 मा थपिएको छन्।
Thank you.
कुन फिल्म हेर्नुभयो?
लुटु।
कस्तो लागिरहेछ तपाईँलाई?
अहिले इन्टरभलसम्म त राम्रो लागिरहेको छ, कमेडी सिन्सहरू, फनी सिन्सहरू पनि रहेछ, त्यो पनि राम्रो लाग्यो। जस्ट इन्ट्रेस्टिङ छ अहिलेसम्म।
अब जस्तै त्यहाँ अब सौगात छ, दयाङ छ, भस्मे धन छ होइन, कसको चाहिँ रमाइलो लागिरहेछ?
सबैको आफ्नो आफ्नो छुट्टै राम्रो छ होइन। अब हाकुको हाकु स्टाइलमा राम्रो छ, अनि भस्मेको पनि एकदम राम्रो छ, दयाहाङको फनी पार्ट राम्रो छ।
कतिजना आउनुभयो फिल्म हेर्न?
हामी साथीहरू 9 जना।
कहिलेदेखि प्लानिङ थियो लुट २ हेर्नुपर्छ भन्ने?
धेरै अगाडिदेखि थियो, ट्रेलर आएदेखि प्लानिङ थियो, बुकिङ पनि पहिल्यैदेखि थियो, सबैतिर प्याक भएर बल्ल तल्ल पाएको।
तपाईँलाई कस्तो लाग्यो?
रमाइलो लागिरहेछ।
तपाईँलाई?
रमाइलो छ, राम्रो छ।
यहाँलाई स्वागत छ।
धन्यवाद।
कुन फिल्म हेर्नुभयो?
मैले लुटु हेरेको, लुटु।
कतिजनाको टिम आउनुभयो?
हामी सायद 9 जनाको होला।
कहिलेदेखि थियो प्लानिङ लुट हेर्नु?
अब प्लानिङ हेर्ने त अब त्यस्तै हो, के अब त्यत्तिकै आइयो, जस्ट घुम्यो बस्यो। रमाइलो लागिरहेछ। अब इन्टरमिसनसम्म त दामी दिइरहेको छ होइन। अब मलाई त एक्टिङ भने सौगात मल्लको दामी लाग्यो, अरू भने त्यस्तै हो।
हस्, thank you. हेर्दै हुनुहुन्छ?
हजुर।
कस्तो लागिरहेको छ तपाईँलाई अहिलेसम्मको?
अहिलेसम्म राम्रै लागिरहेको छ मलाई।
कतिजना आउनुभयो फिल्म हेर्न?
हामी साथीहरू मिलेर 10 जना आएको।
लुट २ हेर्ने प्लानिङ कसरी भयो अथवा कहिलेदेखि सोच्नु भएको थियो?
हाम्रो लुट २ हेर्ने प्लानिङ अघिदेखि नै हो, ट्रेलर आउने बित्तिकैदेखि हो।
लुट 1 हेर्नु भएको थियो?
हेर्नु भएको थियो।
लुट 1 हेरेपछि लुट 2 मा अपेक्षा के छ तपाईँको?
लुट 2मा अब कस्तो छ भन्ने कुरो अब लुट 1 भन्दा राम्रो सोचाइले आएको हो।
अहिलेसम्म कस्तो छ?
अहिलेसम्म चाहिँ रमाइलो राम्रै छ।
धन्यवाद।
के हेर्नुभयो फिल्म?
फिल्म लुट २।
कतिजनाको टिम हुनुहुन्छ तपाईँ?
हामी र 17 जना जतिको टिम।
17 जनाको। कहिलेदेखि लुट २ हेर्ने प्लानिङ चाहिँ कहिलेदेखि गर्नुभएको छ?
हाम्रो त 2-3 दिन भयो, बुकिङभन्दा अगाडिदेखि प्लान थियो, बुकिङ गरी आयो हेऱ्यो।
लुट 1 हेर्नु भएको थियो?
लुट 1 किन नहेर्ने, हेरेँ।
अनि तपाईँको लुट 1 हेरिसकेपछि लुट 2 मा एक्सपिरियन्स के छ?
लुट २ ल्यापटपमा कम्प्युटरमा हेरेको छु, लुट 1 त्यहाँ हेरेको छु, लुट २ हलमा हेऱ्यो, राम्रै छ।
जस्तै अब लुट 2 हेर्नुपर्छ भनेर चाहिँ अब साथीभाइले भनेको कि अब हामी आफै गएर हेर्ने एकजनाले भनेर के थियो?
अब कुरा साथीभाइहरू बिच भएको, सबै आएर एकैचोटि हेऱ्यो।
अहिलेसम्म कस्तो छ?
अहिलेसम्म धेरै राम्रो छ, धेरै राम्रो।
तपाईँलाई कस्तो लाग्यो?
हजुर, मलाई त एकदम राम्रो लाग्यो, एकदम।
तपाईँलाई?
मलाई पनि राम्रो लाग्यो।
केही कमेन्ट गर्नुपर्ने केही छ?
छैन खासै, अब अझै बाँकी छ आज, ठिकै छ।
गर्नुपर्ने हाम्रो भस्मे सरले चाहिँ धेरै राम्रो एक्टिङ गर्नुभएको छ, हँसाइरहनु भएको छ। दयाहाङजीले पनि एकदम राम्रो गर्नुभएको छ। सौगातजीको त कुरा के गर्नु, निश्चलजीको त डाइरेक्सन बवालै भइगयो नि। हजुर।
लुट 2 लुट 1 भन्दा यो धेरै राम्रो लाग्यो है। सायद यो लुट 3 पनि आउँछ जस्तो लागिरहेछ। हजुर,
मलाई सही मन पर्यो।
यो चाहिँ सौगात मल्लको, मल्ल दाईको होइन, दयाहाङ राईको राम्रो लाग्यो होइन। हजुर,
भस्मेदनको कस्तो छ?
भस्मेदनको पनि राम्रो छ। अब उहाँ चाहिँ लेडिज जस्तो होइन, स्वभावको होइन, छक्का छक्का जस्तो हुनुहुन्छ होइन। आफ्नो सोचाइ हो, कस्तो हुन्छ आफ्नो राम्रो छ फिल्म। सायद लुट 3 पनि आउँछ भन्ने आशा छ। Thank you.
दामी छ फिल्म। हजुर, हाम्रो दयाहाङ राईजी सरको राम्रो लाग्यो अनि उहाँको एक्टिङ धेरै मन पर्यो मलाई।
एकदम दामी, एक्सपेक्टेसन जस्तो थियो त्यो डाउन भयो भने एक्सपेक्टेसन होइन, अब एकदम देखेँ मैले चाहिँ। अब सस्पेन्सन छ, अब स्योर आउँछ होला नि।
एकदम राम्रो छ, बब्बाल।
अब लुट 3 को प्रतीक्षा छ।
बब्बाल, नाइस।
कस्तो लाग्यो हजुरहरूलाई फिल्म?
राम्रो छ।
कस्तो लाग्यो हजुरहरूलाई?
राम्रै छ।
राम्रो छ एकदम।
ठिकै राम्रो लाग्यो।
एकदम दामी लाग्यो।
एकदम राम्रो छ।
एकदम दामी, सही, सही सही सही।
एकदम राम्रो छ।
कस्तो लाग्यो?
ठिकै ठिक छ।
ठिकै ठिकै, एभरेज
ठिकै छ, ठिकै छ।
It's fine.
कस्तो लाग्यो हजुर?
एकदम निश्चल बस्ने त भएपछि त भइहाल्यो नि। एकदम बबाल।
कस्तो लाग्यो
फिल्म? ठिकै लाग्यो जे होस्। पहिले लुट 3 आउला बिस्तारै, यस्तै हो भने चाहिँ।
अब कस्तो लाग्यो हजुरलाई?
ए बब्बाल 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 छ फिल्म एकदम।
कस्तो लाग्यो?
राम्रो लाग्यो।
कस्तो लाग्यो हजुरलाई?
बब्बाल छ भाषा।
कस्तो लाग्यो?
असम।
फिल्म कस्तो लाग्यो तपाईँलाई?
एकदम राम्रो छ।
राम्रै लाग्यो।
कस्तो लाग्यो?
It was very good, nice.
कस्तो लाग्यो हजुरलाई?
दामी।
कस्तो लाग्यो?
एकदमै राम्रो लाग्यो। Action movie.
कस्तो लाग्यो?
एकदम दामी।
फिल्म हजुरलाई कस्तो लाग्यो?
राम्रो लाग्यो।
कसको चाहिँ राम्रो लाग्यो?
हिरोकै राम्रो लाग्यो।
कस्तो लाग्यो हजुरलाई?
राम्रो लाग्यो।
कस्तो लाग्यो?
राम्रो लाग्यो। राम्रो छ। राम्रो छ।
राम्रो छ।
राम्रो छ।
कस्तो लाग्यो?
फिल्म त राम्रो छ, एक्सन प्याक होइन, एक्सपेक्टेसन हामीले सोचेको भन्दा धेरै राम्रो छ फिल्म।
कस्तो लाग्यो हजुरलाई?
फिल्म राम्रै छ, यस सोचेभन्दा राम्रो लाग्यो।
ठिकै छ, एकदम राम्रो छ।
एकदम दामी, बब्बाल बब्बाल। Twist is very much good.
अरूमा चाहिँ सिक्वेलले चल्छ।
हजुर, आउनै पर्यो, आउनै पर्यो,
यो चाहिँ
त्यही भएर हराएको फेरि।
यो 4 वर्ष होइन कि चाँडै आउनु पर्यो। पोलिटिक्समा लागेपछि कोही पनि छुट्दैन, कोही पनि केही पनि हुँदैन कसैलाई नि, त्यही भएर आउँदैन 3 चाहिँ।
4 वर्ष
होइन, जस एक वर्षमा चाहिँ आउनु पर्यो।